हल्लिनु सक्छ नि त, यो हल्लिनु सक्छ। अब यो बुसले उसलाई टाइट गर्ने हो, यो कसेर पुरै। बुस, यो चाहिँ बुस भयो। अनि जतिमा हामी एडजस्ट गर्छौँ त्यसलाई त्यतिमै रहनु लगाउनुलाई यो हो।
ए, त्यो एडजस्टमेन्ट गरेको
हजुर, एडजस्ट, हजुर, अठ्याउनुलाई हामीले यसलाई कस्छौँ होइन, यसलाई यो चाहिँ टिथलाई एडजस्ट गर्नुलाई, घटाउनु बढाउनु, ठुलो साइज र सानो साइज बनाउनुको लागि यो बोल्टले काम गर्छ। अनि त्यो त्यही ठाउँमा सही तरिकाले बसोस् भन्नुको लागि चाहिँ बुसले उसलाई चेपेर राख्ने, होल्ड गर्छ।
होल्ड गर्छ।
सर, टाइट गर्नु पऱ्यो यसलाई।
हजुर, पुरै अहिलेलाई चाहिँ टाइट गर्ने, एडजस्ट गर्ने बेलामा चाहिँ अलिकति खोल्ने।
जतिमा आफूलाई उयो हुन्छ त्यति टाइट गर्ने।
हजुर हजुर
भनेपछि सर, यसले चाहिँ हाम्रो जिआईको त्यो निलो अनि रातो पाइप पनि काट्छ जिआईको है?
हजुर, जिआई हो, सबैलाई हो। रातो चाहिँ हेभी बाक्लो खालको बाक्लो भयो।
हेभी कति 25 केजी होला है त्यसको
लु अब
सर, जस्तै यो हाफ इन्चीको पाइप काट्ने भयो भने 1
भार।
हजुर, 1 इन्ची काट्नुलाई टिथ, यो टिथ 1 इन्चीको लाउनुपर्छ, अनि पछाडिको ब्यालेन्स 1 इन्चीको लाउनु पर्यो।
इन्चीको पाइप काट्नु पऱ्यो होइन, भित्रको टिथ फेर्नु पऱ्यो।
यसले कतिसम्म काट्न सकिन्छ यो डाईले?
यसले हाफ इन्ची, पौने इन्ची, 1 इन्ची, तर तिनैवटा सेट चेन्ज गर्नुपर्छ। यो र यो चाहिँ त्यही बस्यो, ह्यान्डल पनि त्यही बस्यो, पछाडिको ब्यालेन्स र यो टिथ, यो
ब्यालेन्स चाहिँ चेन्ज गर्नु पऱ्यो। सर, जस्तै अब यो हाफ इन्ची छ नि, यसमा कतिको ब्यालेन्स हाल्नु पऱ्यो?
हाफ इन्चीकै लाउनु पर्यो, हाफ इन्चीको लागि।
हाफ इन्चीको लाउनु पऱ्यो। ओ, ब्यालेन्स पनि हालेर देखाइदिनु न सर अब।
यो अब यो भयो। अब यहाँ हेर्नु, अब यो तपाईँले यसरी यो कस्दाखेरि साँगुरिएर गयो नि, यहाँ हेर्नु है, यो पनि टाइट गर्दाखेरि साँगुरिएर गयो।
योपट्टि
अब यसलाई चाहिँ फेरि यसरी जानु मान्दैन, पछाडि ब्यालेन्सले टाइट गरेकोले। बाहिर लगी हेर्नुहोस् त, त्यतिकै औँलीले जानु मान्दैन।
जाँदैन।
हजुर।
त्यो किन जानु मान्दैन भन्दा पछाडिको बुसले कसेकोले। अब यसलाई फेरि बाहिर लानु पऱ्यो भने बुसलाई अलिकति लुज गरिदिने, पछाडि बुसलाई लुज गरेपछि यो टिथ जान्छ, अझै खक्लो पार्ने।
ए हजुर।
अब यो मैले यसरी बाहिर लगेँ, यो बाहिर त लगेँ, अब यो जान्छ। यो बाहिर लगेपछि अब फेरि बुसलाई टाइट गरिदिने हो।
हजुर।
ए, त्यो अड्को छ।
बुसलाई टाइट गरिदिएपछि अब यो यसरी आउँदैन, भित्र आफै आउँदैन।
यो झरेन।
अब यो बोल्टले नै फेरि साँगुरो पार्दै ल्याउने हो।
यो टाइट गर्दै गयो
सर, हामी पाइप चाहिँ कताबाट हाल्छौँ?
हजुर, पाइप पछाडिबाट, यो बुसबाट।
यताबाट हाल्छौँ है।
हजुर, अब यहाँ यो हाफ इन्चीको टिथ, हो, ऊ हेर्नु न, यहाँ पिल्सेको भित्र हुन्छ, ऊ फिनिसिङ दाँत बनाउने चाहिँ यतातिर हुन्छ।
सर, पिल्सेको भाग यतैपट्टि छ होइन? अँ। ए, यतापट्टि है।
अनि फेरि हजुर ब्यालेन्स अब यी पछाडि यहाँनिर
ब्यालेन्स चाहिँ कसरी हाल्ने सर अब?
ए ल,
यो चाहिँ अब हाफ इन्चीको पाइपको लागि ठिक्क हाफ इन्ची मात्रै छिर्ने खालको होल भएको यो ब्यालेन्स चाहिँ यहाँ लगाइन्छ। अब त्यतिकै यो त अडिँदैन, यसलाई ऐँचाउनु, यसलाई नियन्त्रण गर्नु चाहिँ यहाँ यो फेरि बोल्ट टाइट गर्नुपर्छ बुसमा भएको।
यो 1 इन्चीको काट्नु पऱ्यो भने यही फेर्नु पऱ्यो, यो पनि फेर्नु पऱ्यो, ब्यालेन्स
यो बुस, यो ब्यालेन्स निकाल्नु पऱ्यो, अनि दाँत पनि 1 इन्चीको लाउनु पऱ्यो।
दाँत फेर्नु।
अलग अलगै पाउनु।
हजुर, टिथ पनि 1 इन्ची, अनि टिथ र ब्यालेन्स चाहिँ चेन्ज गर्नुपर्छ।
ए हजुर हजुर।
हजुर, पौने इन्चीको छ भने पौने इन्चीको ब्यालेन्स र टिथ दुइटै फेर्नुपर्छ।
यसको नाम चाहिँ ब्यालेन्स नै हो है सर?
हजुर, यो चाहिँ ब्यालेन्स हो, यो चाहिँ ब्यालेन्स हो।
सर, हामीले ठुल्ठुलो पाइपहरू हुन्छ नि, त्यो जिआई पाइपहरू, त्यो खाने पानीको त अब माथि लाउँछ नि त ठुलो ठुलो जिआई पाइपहरू, त्यसमा पनि हामीले गुनै काट्नुपर्छ है, गुनै काट्नुपर्छ है।
हजुर हजुर, त्यहाँ पनि उस्तै। हजुर, पर्छ।
त्यसको पनि त्यो मेसिनले काट्छ कि ठुल्ठुलो यस्तै डाई नै
अब
ठुलै होला,
हुन्छ?
डाई नै ठुलो हुन्छ,
ठुलो
आमामामा,
डाई नै ठुलो हुन्छ,
डाई नै ठुलो हुन्छ है,
साइज अनुसारै पर।
बाफ्रे, त्यो त अनि
डाई नै
कत्रो हुन्छ होला डाई?
यसै झुन्ड्नुपर्छ होला त नि।
ठुलो हुन्छ।
होइन, त्यो कतिसम्मको छ?
तर सिस्टम सजिलो हुन्छ नि, सिस्टम सजिलो हुन्छ।
ए
अहिलेसम्म मैले 12 इन्चीसम्मको चाहिँ हेरेको छु।
सर, यो फलामको चाहिँ अटोमेटिक डाई कटर छैन होला?
अटोमेटिक अहिले इलेक्ट्रिकवाला पनि छ, तर पाइन्छ, तर
ए, पाउनु चाहिँ पाउँछ है?
यो अब टेक्नोलोजीको यो थ्रु हो, टेक्नोलोजी त अपग्रेड हुँदै जाने हो नि।
धेरै महँगो, धेरै धेरै महँगो छ, धेरै महँगो छ।
ए, महँगो चाहिँ छ नि सर।
हजुर, पाइन्छ। अनि यसलाई चाहिँ हामी रोटेट डाई भनिन्छ। अर्को एक हातले काट्ने चाहिँ ऱ्याचेट भन्छ, त्यो ऱ्याचेट छ।
छ उयो होला होइन सर?
अब यो यसको काम सकौँ, यसको व्याख्या सिध्याउँ त्यहाँ होइन, यसको छ छ छ।
उयो परेको होइन? होइन, छ नि, उयो छ पहिलोमा।
यो सिध्याउँ अनि फेरि रोटेटमा जाउँ, ऱ्याचेटमा जाउँ।
अनि भोलि हामी आएर गुना काट्नु मजाले।
अनि यो रोटेट हो, दुईवटा ह्यान्डल
सर, यो चाहिँ रोटेट डाई।
ऱ्याचेट पनि नि हामीले त्यो तल क्लासमा चाहिँ सिकाएको थियो कि।
भएको चाहिँ, दुईवटा ह्यान्डल भएको चाहिँ अलिअलि आफूले चाहिँदा चाहिँदा मात्रै ऐँच्याउँदै, के अरे अलिअलि तान्दै एडजस्ट गर्दै गर्नु मिल्छ भने रेचेटमा चाहिँ एडजस्ट गर्नु मिल्दैन।
तर मैले त अलिअलि बुझिनँ हौ दाइ, अब कताबाट कोतो गर्ने कताबाट भुस्काउने है, त्यो नमिल्दाखेरि फेरि त पुरै बिग्रिँदो रहेछ दाइ।
त्यसमा चाहिँ कतिवटा ह्यान्डल हुन्छ सर? एउटा मात्रै?
ह्यान्डल एउटा मात्रै हुन्छ,
ए
ऊ त्यही ऊ हो, त्यही
एउटा मात्रै हुन्छ।
ए यो हो सर, यो चाहिँ ऱ्याचेट।
यो नेक्स्ट पार्ट पर्ने
हजुर, यो ऱ्याचेट हो।
यो तल युज गरेको थिइनँ मैले डाई त्यही त सेम।
अँ याद आयो याद आयो।
यसको चाहिँ सर म अलिअलि जानेछु, तर यो चाहिँ मैले कहिले सिकिनँ हौ सर।
तर यो हजुर,
यो के हो यो चाहिँ?
यो ऱ्याचेट यो 1 इन्ची, यो 1 इन्ची हो, यताबाट छिराउने हो।
यस्तो अब हामीले एकछिनै यताबाट हालो अनि यस्तो अनि यताबाट चाहिँ
ठिक छ, यसलाई एकछिन ब्याक राखिदिउँ, यसलाई पहिला आइहाल्छ।
अहिले यसलाई छोडिदिउँ न, यसको अहिले एकछिन आइहाल्छ।
यो यसलाई यहीँ राखौँ अनि पढिसकौँ अनि
यो
ल यो सर यसको सकिहाल्यो।
त्यसपछि सक्यो। अब यसो के छ,
अब यसलाई चाहिँ हामी फेरि यो गुना काट्ने बेलामा, जब हामी गुना काट्ने बेला भयो त्यसलाई चाहिँ त्यतिखेर जहिले पनि ह्यान्डल ठाडो र तलतिर पार्नुपर्छ। त्यसको अर्थ के हो भने यो ब्यालेन्स पछाडि बुस लुज भयो भने यो हामीले यसरी यो मानिलिउँ यो लुज भइरहेछ। अब यसो गर्दाखेरि टिथ ठोकियो, टिथ ठोकिन्छ। ठाडै राखियो भने चाहिँ यो जस्तोको तस्तै बसिरहन्छ अनि तपाईँले एडजस्ट गर्नु सजिलो हुन्छ।
लुज भयो भने ठोकिएन, झरेन।
अनि ह्यान्डललाई चाहिँ जहिले पनि ठाडो राख्नुपर्ने आवश्यकता हुन्छ यो रोटेट डाईमा चाहिँ।
सर यो बुस लुज छ भने चाहिँ नि होइन, काट्छ कि काट्दैन गुना?
हजुर हजुर, बुस लुज अनब्यालेन्स हुन्छ, काट्नु त काट्छ, खुर्काउँछ मात्रै, तर राम्रो गुना बनिँदैन।
ए भनेपछि यो पनि कस्नु पऱ्यो हामीले।
राम्रो गुना बनिँदैन, यो कस्नुपर्छ।
ए
अनि यो दाँतलाई एडजस्ट गर्ने बेलामा चाहिँ बुसलाई लुज गर्नु जरुरी छ, किनभने हातले बल गरेर लानु मिल्दैन। अब केही चिजले ऐँच्यायो भने टिथहरू फुट्न सक्छ। त्यसले गर्दाखेरि बुस लुज गरिदियो अनि दाँतलाई बाहिरतिर सारिदियो।
सिस्टमले त्यो हुन्छ भने किन अरू सामान युज गरिराख्नु?
हजुर हो। अनि फेरि यसलाई त्यस पछाडि ठिक्क एडजस्ट गरिसकेपछि हुँदैन,
सर, तर यो घुमाउनु त गाह्रो पो हुन्छ होला, किनभने यहाँ त पाइप हुन्छ नि त एउटा।
त्यही पाइप त हो नि काट्नु पर्ने, कुना काट्नु पर्ने।
हुँदैन, सजिलै हुन्छ, सजिलै हुन्छ।
होइन दाइ, भन्नु खोजेको अब यो लुज र उयो कस्नलाई चाहिँ
होइन, यो ब्यालेन्स
ए होइन,
होइन, यहाँ
पाइप यहाँ हुन्छ नि त।
लुजै हुँदो रहेछ।
ब्यालेन्सले गर्दा हामीलाई सहयोग गर्छ, यहाँ पक्रेको हुँदैन नि त।
यहाँ ब्यालेन्स छ नि त यसले।
यो त फ्री नै हुन्छ, यो उसको बुस चाहिँ फ्री नै रहन्छ, टाँसिँदैन, त्यसलाई बल गर्नु पर्दैन। अनि कतिखेर बल पर्छ भनेदेखि हामी जब यसलाई गुना काटेर 2-3 गुनाभित्र छिराइसक्छौँ, दाँत काटिसक्छौँ, त्यहाँदेखि चाहिँ ऊ अड्किन थाल्छ।
ए
अनि चाहिँ यो बुसलाई लुज गर्नु कस्नुपर्ने अवस्था चाहिँ त्यतिखेर आउँछ। तर ऊ बुस जतिखेर पनि यहाँ दाँतले पक्रिसकेको बेलामा पनि बुस चलाउँदाखेरि हामीलाई अप्ठ्यारो हुँदैन, बुस घुमाउन सकिन्छ।
सर एउटा कुरा के, यो यसको दाँत काट्दै लगिन्छ नि, यो पाइप आउने हो कि यो दाँत चाहिँ छिर्दै जाने होइन?
हजुर हजुर, यो यिनीहरू छिर्दै जाने, दाँत चाहिँ छिर्दै जाने, डाईहरू छिर्दै जाने।
त्यो गुनाले खाँदै जाँदाखेरि त्यो भित्र गुनामा प्रेस
यो गुना
हजुर,
प्रेस गर्ने हो।
दाँतहरू चाहिँ उता उता जाने।
यो यिनीहरू चाहिँ घुमाउँदै गइन्छ, सर्दै जान्छ।
ए
हजुर, सर्दै जान्छ। अनि पहिले चाहिँ त्यो खाली ठाउँकोले अलिकति खुर्काउँदै जाने हो, पुरैलाई दाँतै दाँत बनाउँदै जाँदैन। पहिले पछाडिको भागले चाहिँ त्यो चिप्लिएको भाग छ नि, त्यसले चाहिँ पाइपलाई खुर्काउँदै लान्छ।
यस्तो हुने रहेछ। अब यस्तो
ए त्यो रेतीले गरेको जस्तो।
हजुर, पेन्सिल साफ्न जसरी खुर्काउँदै जान्छ त्यस्तै तरिकाले पछाडिको भागले चाहिँ बाहिरीको भागलाई चाहिँ खुर्काउँदै लाने, अनि पछाडिकोले चाहिँ गुना बनाउँदै जाने।
यस्तो मेथड त्यही भयो। यस्तो हुँदो रहेछ। अनि यस्तोलाई चाहिँ त्यो अगाडिको फुकेकोले चाहिँ सानो बनाउँदो रहेछ, अनि पछाडिकोले चाहिँ त्यो सानोमा डाई खायो।
हाम्रो चाहिँ यता अगाडिको भयो है, तर पाइपको लागि चाहिँ पछाडिको भयो।
अनि त्यो ठुलोमा डाई खायो भने त अनि छिर्नै छिरेन नि त पाइप त बराबरै हुन्छ नि।
त्यसले गर्दाखेरि अनि हजुर हामीले यो चलाउँदाखेरि एकैचोटि फनफनी घुमाइहाल्नु चाहिँ हुँदैन।
घुमेको घुमेकै।
यो रोटेट डाईमा चाहिँ अलिअलि थोरै उता पनि लाने अनि फेरि ल्याउने, फेरि अलिकति लुज गरे जस्तो गऱ्यो फेरि तान्ने, त्यसो गऱ्यो भने चाहिँ गुना राम्रो बनिन्छ।
खेल्छ
एकहोरो सकेको छ खुइँ खुइँ बटर्नु थाल्यो भने त्यो उसो पाप्री निक्लेको हुन्छ नि, फलाम उक्किएर फरफर्ती निक्लिन्छ अनि गुनाहरू खस्रो हुन्छ, त्यहाँ
गुना पनि
तातिन्छ पनि,
चिल्लोपनको हुँदैन, फलामलाई पुरै उक्काएर फालिदिने गर्छ। त्यसले गर्दाखेरि हजुर हो, गुनै उक्काएर फालिदिन्छ।
त्यो गुनै उक्काएर नि फाल्छ होला होइन?
त्यसले गर्दाखेरि हल्का हल्का चलाउने, बरु 3 पल्टमा क्लियर गर्ने, बरु एकैचोटिमा क्लियर गर्नु चाहिँ हुँदैन।
तर पर्फेक्ट हुनु पर्यो।
हजुर, अनि यो रोटेटले चाहिँ एक एक खेपमा मात्रै गर्छ, तर यसले पनि बाह्रै बजाउँछ।
अनि यो यसलाई चाहिँ फेरि
राम्रो चाहिँ कुन हो सर?
सजिलो सजिलो यो के अरे काम लाग्ने रोटेट हो।
यो काट्दाखेरि तेल प्रयोग गर्नुपर्छ है सर, तेल।
तपाईँ खिया परेको।